आश्रमहरूमा अनुसन्धान गर्ने नाममा प्रहरी प्रवेश गराउने, जुनसुकै बेला पनि प्रहरीले अनुसन्धानको नाममा प्रवेश गर्ने लगायतका अलिकति बढी आतंकित बनाउने कामहरू गरिराखेको छ भन्ने पनि हामीले सुन्नमा आयौँ। प्रहरीको तर्फबाट अनुसन्धानको नाममा आश्रममा परेको असर चाहिँ के होला?
बारम्बार चाहिँ नि होइन दर्जनौँ कुकुर लाने, होइन 20औं 30औं जना चाहिँ नि के भनेदेखि पुलिसको दफा लाने, एकदम चाहिँ नि पुरै वार भएको जस्तो गरेर आउने र त्यहाँ चाहिँ नि ध्यान मतलब के ध्यान जप तपमा रहेको गुरुहरूको ध्यानमा बाधा पुर्याउने कार्यहरू भएकोमा चाहिँ हामी अत्यन्तै चाहिँ नि के भनेदेखि दुखी छौँ। उहाँहरूको अनुसन्धानको कार्यले चाहिँ कनै झन् एउटा धार्मिक समुदायमा चाहिँ नि उत्तेजना फैलाउने खालको काम पो हुँदैछ कि या चाहिँ नि जान नजाने कतैबाट चाहिँ नि के भनेदेखि त्यस्तो के भनेदेखि उत्तेजना फैलाउने कार्य भइरहेको छ कि, त्यो कुरालाई रोक्नु पर्दछ। समयमै हामी सजग सतर्क छौँ। मेलमिलाप र शान्ति नचाहने तत्त्वले नै यस्तो खालको चाहिँ नि कृत्रिम चाहिँ नि आरोपहरू सृष्टि गरेका छ। अरू कहीँबाट न सरकारमा त्यो आरोप छ, न के भनेदेखि कुनै व्यक्तिले आरोप गरेका छ, केवल कसले आरोप गरेका छ? मिडियाले। मिडिया पनि थोरै मिडिया, तर त्यो भ्रमित त्यो जुन मिडियाकर्मीले भ्रम पार्यो, अरू चाहिँ नि भ्रमित भएर त्यो मिडियाकर्मीले समाचार नपाएर हो कि दोकान नचलेर हो कि, अनि त्यसलाई छ्यापछ्याप्ती बनायो। यसमा पनि गुरु खुसी हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ युथ फोरममा हेर्दै हुनुहुन्छ। हामी निरन्तर रूपमा पछिल्लो समय चर्चामा रहेका विषयवस्तुमाथि केन्द्रित रहँदै आइरहेका छौँ। लिटिल बुद्धको नामबाट संसारभर आफूलाई र आफूले अँगालेको धर्मलाई प्रचार गराउन सफल रामबहादुर बम्जन, जसले नेपालमा बौद्ध दर्शन र बौद्ध धर्मको विषयमा थुप्रै मानिसलाई आफ्नो ज्ञान प्रवाह गराउन सफल भइसक्नु भएको छ। त्यति मात्रै होइन, संसारभर रहेका बुद्ध धर्मका अनुयायीहरू उहाँलाई भेट्न, उहाँका प्रवचन सुन्न र उहाँका आश्रमको भ्रमण गर्न आउने गरेका छन्। त्यो नेपालको आर्थिक पर्यटनको दृष्टिकोणबाट हेर्ने हो भने पनि नेपाललाई निकै फाइदा भएको विषय हो। तर पछिल्लो समय रामबहादुर बम्जनलाई विवादमा ल्याउने काम उहाँसँगै भएका केही गलत आशय बोकेका मानिसहरूले गरिरहेको कुरा बाहिर आएको छ, प्रमाणित भएको छ र सरकारले पनि बम्जनसँग जोडिएका केही अनुत्तरित प्रश्नहरूको जवाब खोज्ने क्रम जारी राखेको छ। यही सन्दर्भमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ बोधी श्रवण धर्म सङ्घका पूर्व अध्यक्ष मणि लामा। यहाँलाई स्वागत छ।
धन्यवाद। मैती मङ्गलम।
हजुर, यो पछिल्लो समय धर्मगुरुको चरित्र हत्या गर्ने गरी, धर्ममाथि नै आक्रमण गर्ने गरी जुन किसिमका गतिविधिहरू भए, यो गतिविधि भइसके पश्चात गुरुजीको ध्यानाकर्षण त भयो, तपाईँहरूले पनि भेट्नुभयो होला, के भन्नुहुन्छ गुरुजी यो विषयमा?
गुरुजीको एउटै वचन छ बारम्बार, होइन, अज्ञानतावश मानिसले भुल गर्छ, त्यसलाई क्षमा गर्नुपर्छ र जान अन्जानमा गरेको पापहरूलाई गुरुले क्षमा गर्दछ र उहाँहरू अज्ञानी मनुष्य हो, बेहोसमा छ र के गर्दा के हुन्छ भन्ने थाहा छैन र उहाँहरूले एउटा खालि व्यवसाय मात्रै गर्दैछ, धर्म थाहा छैन, राष्ट्र थाहा छैन र आफू जन्मेको भूमिको बारेमा उनीहरूलाई थाहा छैन। केवल के थाहा छ कि उहाँहरूले कसरी म अरूभन्दा ठुलो बनौँ, अरूभन्दा धनी बनौँ, अरूभन्दा जान्ने र चर्चित बनौँ भन्ने भ्रममा छन्। ती भ्रमका कारणले गर्दाखेरि अज्ञानवश गल्ती गरेका हुन् र यस्तो कुराले धार्मिक र साम्प्रदायिक सद्भावना खलबलिन्छ र यसमा चाहिँ नि अदृश्य त्यस्ता तत्त्वहरू घुसपेट भएर र शान्ति भङ्ग गर्न सक्छ। शान्ति भङ्ग भयो भने देशलाई पनि फाइदा छैन, राष्ट्रलाई पनि फाइदा छैन र धर्मलाई पनि फाइदा छैन। सबैभन्दा ठुलो हानि नोक्सान गुरुलाई हुन्छ। गुरु संसारको शान्तिको प्रतीकको रूपमा अवतरित छ यहाँ र गुरुले बोधि मार्ग दर्शन र मैत्री धर्म मार्फत सम्पूर्ण प्राणीलाई उद्धार र कल्याण गर्ने उद्देश्य राखेर मैत्री धर्म र बोधि मार्ग प्रतिपादन गरेको छ र यसमा चाहिँ ठुलो एउटा आरोप स्थापित हुन्छ, जसले शान्तिको प्रतीकको रूपमा आएको गुरुले गुरुकै कारणले गर्दाखेरि अशान्ति भयो भने यही अशान्ति गर्ने गराउने तत्त्वहरूले यो गरेको हुन सक्दछ। अज्ञानवश मनुष्यहरू प्रयोग भएको होलान् र त्यसलाई क्षमा दिनु र उहाँहरूलाई सम्झाउने बुझाउने काम चाहिँ गर्नु, सत्य कुरा यो है भनेर चाहिँ भन्नु, तर त्यसरी के भनेदेखि यस्तो खालको वाद विवाद पनि नगर्नुहोस् तपाईँहरूले, जसले गर्दाखेरि अझ शान्ति भङ्ग हुने वातावरण बनोस्। र सरकारलाई पनि सजग गराउनु, सतर्क गराउनु, आम नागरिकलाई पनि सजग सतर्क गराउनु, सङ्घभक्त अनुयायीहरूलाई चाहिँ नि पुरै चाहिँ नि आवेशमा क्रोधमा नआउनु र मैत्री भावले र शान्तिपूर्वक सहेर प्रतिवाद गर्नुको लागि गुरुको वचन राखिदिनु भन्ने मात्रै हुन्छ गुरुको।
भनेपछि यो विषयमा गुरुलाई राम्ररी जानकारी छ, उहाँले संयमतापूर्वक प्रतिवाद गर्नु भनेर भन्नुभएको छ। त्यसमा आपसी रूपमा द्वन्द्व बढाउने काम गर्नु भएन भनेर उहाँले चिन्ता व्यक्त गर्नु भएको छ। त्यसो भए
उहाँले के भन्नुहुन्छ कि यहाँ चाहिँ त्यसरी धार्मिक द्वन्द्व भयो भनेदेखि नेपालमा मात्रै यो सीमित रहँदैन, यो विश्वव्यापीकरण भएर जान्छ र यसले ठुलो क्षति हुन्छ। यो चाहिँ नि सृष्टिमै योभन्दा ठुलो क्षति केही हुँदैन यो घटना। यसले गर्दाखेरि सलाई सानो हुन्छ र यसले लागेको डढेलो ठुलो हुन्छ, जो निभाउनु गाह्रो छ र गुरुलाई पनि कष्ट हुन्छ यसले भन्ने नै गुरुको वचन छ। त्यसले गर्दाखेरि उहाँ चाहनुहुन्न यस्तो खालको चाहिँ नि द्वन्द्व।
यो नहोस्, शान्ति कायम होस् भन्ने पक्षमै गुरु हुनुहुन्छ। यो पछिल्लो समय सरकारले जुन आश्रमहरूमा अनुसन्धान गर्ने नाममा प्रहरी प्रवेश गराउने, जुनसुकै बेला पनि प्रहरीले अनुसन्धानको नाममा प्रवेश गर्ने लगायतका अलिकति बढी आतंकित बनाउने कामहरू गरिराखेको छ भन्ने पनि हामीले सुन्नमा आयौँ। प्रहरीको तर्फबाट अनुसन्धानको नाममा आश्रममा परेको असर चाहिँ के होला?
यसमा के भन्दाखेरि यो चाहिँ ठिक प्रश्न गर्नुभयो र हामीले पत्रकार सम्मेलन मार्फत, हाम्रा विभिन्न समयमा हामीले जुन अन्तर्वार्ता मार्फत र व्यक्तिगत भेटघाटमा र के भनेदेखि ज्ञापन पत्र दिएर हामीले गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र दिएका छौँ। हामीले के भनेदेखि गृह सचिवज्यूलाई भेटेर भनेका छौँ र सुरक्षा निकायका प्रमुखहरूलाई भेटेर भनेका छौँ र सम्माननीय चाहिँ पूर्व प्रधानमन्त्री तथा नेकपाको पार्टी अध्यक्ष के भनेदेखि पुष्पकमल दाहाल मार्फत प्रधानमन्त्रीज्यूलाई पनि हामीले ज्ञापन पत्र दिएका छौँ र यसरी के भनेदेखि सबै दलको प्रमुखहरूलाई पनि दिएका छौँ, दलको नेताहरूलाई, किनभने शान्ति भङ्ग नहोस् र नेपालीको चाहिँ एउटा चाहिँ शान्ति र समृद्धिको जो चाहनामा चाहिँ कुनै त्यस्तो खालको बाधा अर्चन हुने कामहरू नहोस् र धार्मिक द्वन्द्व फैलाएर यो के भने मुलुकको अस्मितामाथि नै खेलवाड हुन सक्दछ। राज्यको सफलता र असफलता भन्दा पनि राष्ट्रलाई असफल पारेर यसबाट चाहिँ के भनेदेखि उनीहरूको एउटा लुकेको उद्देश्य बोकेको त्यस्तो खालको तत्त्व र शक्तिहरूले पनि यस्तो खालको खेल चलखेल गरेको हुन सक्दछ र त्यस्तो कुरालाई चाहिँ संयमतापूर्वक र संवेदनशील भएर र अध्ययन अनुसन्धान गर्नुहोस्, सत्य तथ्य दुध र दुध पानीको पानी ल्याउ जनतालाई भनिदिनुहोस् र हामीलाई पनि प्रश्न मतलब के भनेदेखि हाम्रो बारेमा पनि प्रश्न भनिदिनुहोस्, हामी को बोधिसङ्घ धर्मसङ्घ दोषी छ या छैन र हाम्रो आश्रमहरू भएका क्रियाकलापहरू कानुन विपरीत छ या छैन र हामीले गरिएका क्रियाकलापले गर्दाखेरि कसैलाई हानि नोक्सान त्यस्तो खालको अपराध भएको छ या छैन भन्ने कुरा सत्य तथ्य सारा मतलब जनता समक्ष ल्याइदिनुहोस् भनेर हामीले त आह्वान गरेको। तर यी हाम्रो सहयोग सदा सहायतालाई, हाम्रो सहयोगी भूमिकालाई कमजोरी ठानेर हो के हो र एकदम बारम्बार चाहिँ नि होइन दर्जनौँ कुकुर लाने, होइन 20औँ 30औँजना चाहिँ नि के भनेदेखि पुलिसको दफा लाने, एकदम चाहिँ नि पुरै वार भएको जस्तो गरेर आउने र त्यहाँ चाहिँ नि ध्यान मतलब के ध्यान जप तपमा रहेको गुरुहरूको ध्यानमा बाधा पुर्याउने कार्यहरू भएकोमा चाहिँ हामी अत्यन्तै चाहिँ नि के भनेदेखि दुखी छौँ र हामीले यो हाम्रो दुःख प्रकट पनि गरिसकेका छौँ सम्बन्धित निकायका प्रमुखहरूलाई। यो भएन, तपाईँहरूको यो चाहिँ अनुसन्धानको प्रक्रिया पुर्याउनुहोस् तर आतङ्क फैलाउने काम नगर्नुहोस्। धर्मको ड्रेस धारणा गरेर ध्यान जप तपमा रहेको गुरुहरूलाई एकदम चाहिँ नि पुरा चाहिँ अपराधीलाई झैँ जस्तो समात्दै लाँदै बिहान चाहिँ नि बिहान 6-7 बजी 8 बजी बोलाउने अनि 9 बजी रातिदेखि बयान सुरु गर्ने, 1 बजी छोड्ने, यो प्रक्रिया भएन। र थरी थरीको चाहिँ नि त्यो मानसिक यातना पनि दिँदै हुनुहुन्छ तपाईँहरू र यान्त्रिक यातना पनि दिँदै हुनुहुन्छ। र यो तरिकाले चाहिँ नि तपाईँहरूले गर्न खोजेको हो भनेदेखि शान्ति भङ्ग गराउनु तपाईँहरू स्वयंको क्रियाकलाप चाहिँ कारक हुन सक्दछ। शान्ति भङ्ग भएर राज्यलाई असफल पार्ने र राष्ट्रलाई चाहिँ नि असफल पार्ने तर्फमा तपाईँहरूको क्रियाकलाप उन्मुख नहोस् भनेर हामीले समयमा हाम्रो आफ्नो गुनासोहरू राखेका छौँ। र जो अधिकृतहरू यो अनुसन्धानमा खटिएको छ उहाँहरूलाई पनि अनुगमन गर्नु पर्यो र उहाँहरूले गरेको क्रियाकलाप, उहाँहरूले गरेको कार्य ठिक बेठिक के भइरहेछ, त्यो उहाँहरूको अनुसन्धानको कार्यले चाहिँ कहीँ झन् एउटा धार्मिक समुदायमा चाहिँ नि उत्तेजना फैलाउने खालको काम पो हुँदैछ कि या चाहिँ नि जाना नजानी कतैबाट चाहिँ के भनेदेखि त्यस्तो के भनेदेखि उत्तेजना फैलाउने कार्य भइरहेको छ कि, त्यो कुरालाई रोक्नु पर्दछ समयमै। हामी सजग सतर्क छौँ। हामी अझ पनि के भने शान्तिपूर्वकसँगले हामीले धैर्यताका साथ सहयोग गर्दैछौँ र हाम्रो पनि शान्तिको धैर्य, शान्ति र धैर्यताको बाँध टुटेको दिन हामीले पनि यो नियन्त्रण गर्न सक्दैनौँ। र यो जातीय र साम्प्रदायिक र यो के भनेदेखि धार्मिक द्वन्द्व चाहिँ लाग्दाखेरि सुरु हुँदाखेरि सानो हुन्छ, तर यसको फैलाव ठुलो हुन्छ। यसको परिणाम
मैले यहाँलाई यहीँनिर रोक्न चाहेँ। यहाँले अनुसन्धानको क्रममा प्रहरीबाट दुःख भयो भन्ने कुरा जुन व्यक्त गर्नुभयो, हामीले सुनेकै कुरा यहाँलाई प्रश्न गरेका हौँ। यहाँको आश्रम, गुरुज्यूको आश्रम नुवाकोटमा पनि छ, सिन्धुपाल्चोकमा पनि छ, सिन्धुलीमा पनि छ, बाराको हलखोरियामा त मूल आश्रम छँदै नै छ। अहिले अनुसन्धानको क्रममा प्रहरीले कहाँ कहाँनिर चाहिँ दुःख दिइरहेको छ? यो चारैवटा पाँचैवटा आश्रममा चाहिँ दुःख दिइराखेको छ अथवा अलिक बढी नुवाकोट सिन्धुपाल्चोकमा केन्द्रित भइराखेको छ?
अलिक सिन्धुपाल्चोकमा र के भनेदेखि सिन्धुलीमा चाहिँ सिन्धुपाल्चोकसँग जोडिएर त्यहाँ चाहिँ नि ध्यान जप तपमा रहेको गुरुहरूलाई चाहिँ नि बोलाउने र समातेर लगेर बिहान 8 बजी बोलाउने र 9 बजी रातिदेखि बिहान बयान सुरु गर्ने र राति 1 बजी छोड्ने, यो नै जायज भएन हैन। यो एकदम मानसिक यातना भयो नि त, मानसिक यातना भयो र त्यो गर्नु हुँदैन भनेर हामीले चाहिँ नि उहाँहरूलाई हाम्रो गुनासो राखिसकेका छौँ। र अर्को कुरो चाहिँ के भने सिन्धुपाल्चोकमा र कतिपटक कुकुर लाने हो, कतिपटक चाहिँ नि गएर टोलीले चाहिँ नि खनतलास गरेर त्यहाँ भएका चाहिँ नि के भनेदेखि ध्यान जप तपमा बसेको गुरुहरूलाई त त्यहाँ त के भने बाधा भयो। कुनै पनि धर्मको अनुष्ठान धार्मिक क्रियाकलाप गरिराखेको ठाउँमा शान्तिको लागि पूजापाठ भइराखेको ठाउँमा अशान्ति फैलाउने काम त गर्नु भएन नि सरकारले।
मनोवैज्ञानिक त्रास सृजना
मनोवैज्ञानिक त्रास उत्पत्ति गराएर अन्त उत्तेजनामा फैलाउने खालको कार्यहरू हुनु भनेको त के भनेदेखि साँच्ची नै अपराध भएको छ, साँच्ची नै अपराधीहरू हुन् भन्ने जस्तो व्यवहार त गर्नु भएन त। अहिलेसम्म कसैले के भनेदेखि कसैको विरुद्धमा उजुर बाजुर गरेको छैन र जसले उजुर गरेको छ, जसको मान्छे हराएको छ, उनीहरूले सरकारले खोजबिन गरी पाऊँ भनेको छ र खोजबिन गर्नुको लागि त हामीले सहयोगी भूमिका गरेकै छौँ। तर यो के भनेदेखि सरकारले गर्ने अनुसन्धानमा चाहिँ कमसेकम कुनै धार्मिक समुदाय र धार्मिक समुदायमा बाधा नपुग्ने गरी धार्मिक समुदायलाई चाहिँ उत्तेजनामा उत्तेजित हुने खालको क्रियाकलाप चाहिँ गर्नु भएन र शान्ति भङ्ग गराउने काम चाहिँ गर्नु भएन। र त्यो चाहिँ सोधपुछको लागि त के छ र, उजुर बाजुर केही छैन, अपराधी होइन, पक्राउ पुर्जी छैन। र त्योदेखि त्यहीँ चाहिँ जहाँ चाहिँ उहाँहरू चाहिँ धार्मिक क्रियाकलाप गरिरहेको छ त्यहीँ गएर सोधपुछ गरे पनि हुन्छ नि त। हामीले त तपाईँलाई चाहिँ आउनु भनेका छौँ, तपाईँलाई बस्ने ठाउँ दिन्छौँ, कुर्सी दिन्छौँ होइन। त्यहाँ चाहिँ के भने कुन कुन गुरुहरूलाई तपाईँले बयान लिनुहुन्छ होइन, तपाईँहरूलाई हामी बोलाइदिन्छौँ भनेकै छौँ नि। तर त्यसरी जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा लाँदै चाहिँ नि त्यसरी चाहिँ बिहान 8 बजी बोलाएर बेलुका राति 9 बजीदेखि मात्रै बयान सुरु गर्ने चाहिँ तरिका चाहिँ ठिक भएन भन्ने हो हामीले।
हो। अब यही अनुसन्धानकै क्रममा विभिन्न आश्रमबाट अनुयायीहरूलाई गिरफ्तार गरिएको पनि भन्ने किसिमका समाचारहरू आइराखेका छन्। वास्तवमा गिरफ्तार गरिएको चाहिँ हो कि होइन?
होइन, छैन। त्यो गिरफ्तार कसैलाई गरेको पनि छैन, कसैलाई पक्राउ पुर्जी जारी गरेको पनि छैन र कसैको उप त्यस्तो खालको चाहिँ नि के भनेदेखि जाहेरी दरखास्त पनि छैन। हामीले सबै चाहिँ के भने जिल्ला प्रहरी कार्यालयमा परेको उजुरहरूको बारेमा राम्ररी जानकारी छ र ती सबै चाहिँ जसको मान्छेहरू बेपत्ता भएको छ उनीहरूले चाहिँ हाम्रो चाहिँ त्यो धर्मगुरुलाई दर्शन गर्न जाने आउने गर्ने क्रममा र केही वर्ष अगाडि होइन। अब कुनै अब 71 भन्छ, कोही 68 सालदेखि सम्पर्कमा नआएको हुनाले खोजबिन गरी पाऊँ भनेको। र अनि के धर्मगुरु र के भन्छ बोधिसत्व धर्मसङ्घमाथि तपाईँहरूको शङ्का छ र उहाँहरूले बेपत्ता पारेको जस्तो छ भनेर हामीले सोद्धाखेरि होइन, गुरुमाथि हामीले शङ्का पनि गरेका छैन, आरोप पनि लगाएको छैन भनेर।
यो बेला बेलामा गुरु चाहिँ आश्रममा भेटिनुहुन्न भन्ने पनि एउटा जिज्ञासा आम जनमानसमा आएको छ होइन, त्यो चाहिँ किन, के कारणले भेटिँदैन?
होइन, उहाँले अनि उहाँ चाहिँ यस्तो छ नि, भेटिने भन्ने कुरा चाहिँ कस्तो छ भनेदेखि उहाँ चाहिँ यो अहिले मैती लिपिको विकास गर्दै हुनुहुन्छ, जो विशुद्ध नयाँ छ, संसारमा छँदै छैन त्यो लिपि। त्यो लिपि चाहिँ चेलाहरूलाई पढाउनुभन्दा अगाडि त पहिला चाहिँ त्यो सबै लिपिलाई त लिपिबद्ध बनाउनु पर्यो नि, त्यो गर्दै हुनुहुन्छ। र अर्को कुरो चाहिँ मैती भाषा, त्यो मैती भाषा पनि अब गुरु बाहेक कसैलाई थाहा छैन। अब पहिला त चेलालाई सिकाउनु पर्यो, अनि मात्रै न मैती भाषा बाहिर आउने भयो। मैती भाषा र मैती लिपिको विकासमा व्यस्त हुनुहुन्छ। र उहाँको क्रियाकलाप कस्तो भन्दाखेरि कहिले कहिले हप्ता दिनको ध्यानमा जानुहुन्छ, कहिले एक महिनाको ध्यानमा जानुहुन्छ, कहिले 15 दिनको ध्यानमा, कहिले 3 महिनाको ध्यानमा, कहिले 3 घन्टाको ध्यान, यस्तो भइरहन्छ। र त्यसो भएको हुनाले ध्यान जप तपमा रहेको बेलामा त कसैले बाधा पनि गर्दैनौँ। जहाँ गएर ध्यान गर्नुहुन्छ अब त्यो ध्यानमा हामीले बाधा सघाउने हो, बाहिरबाट त्यस्तो अशान्त गराउने काम हामी गर्दैनौँ।
सघाउने नै हो। अब यही अनुसन्धानको सिलसिलामा यदि आवश्यक पर्यो, राज्यले गुरुजीसँग भेट्छु भन्यो, सुरक्षा निकायले भेट्छु भन्यो भने भेट्न पाउँछन्। गुरुजी यहीँ हुनुहुन्छ, नेपालमै हुनुहुन्छ।
नेपालमा हुनुहुन्छ किनभनेदेखि अब गुरुजीलाई चाहिँ गुरुजीलाई भेट्ने भनेको गुरुजीबाट आशीर्वाद लिनको लागि हो, गुरुलाई अब बयान लिनको लागि भनेर त अब कि त त्यस्तो खालको त कुनै कारण आधार नै छैन, कारणै छैन छ त। न गुरुलाई कसैले चाहिँ आरोप लगाएको छ, न कसैले चाहिँ किटानी जाहेरी दिएको छ, न त्यो चाहिँ हुनेवालै त्यो मतलब त्यो आरोप नै छ होइन। आरोप त खालि पत्र पत्रिकामा आएको मात्रै हो, बाहिर वास्तवमा नेपाल सरकारको कुनै पनि निकायमा सर्वज्ञ महासमिति धर्मसङ्घ गुरु र बोधि मार्ग यो बोधि धर्मसङ्घको विरुद्धमा कसैले पनि चाहिँ उजुरबाज गरेको छैन र त्यो प्रश्न पार्न चाहन्छु।
मैले जान्न खोजेको चाहिँ अब गुरुको विषयमा कहीँ कतै उजुरी पनि परेको छैन, केही पनि छैन, दुई चारजना मान्छेले हल्ला गरेका हुन् भने गुरुजी सिन्धुलीकै आश्रममा हुनुहुन्छ, उहाँ नित्यकर्ममा हुनुहुन्छ भनेर भनिदिन चाहिँ हजुरहरूलाई के गाह्रो भयो त?
नित्य कर्ममा छ भनेर त हामी त सिन्धुलीमा छ भनेर त बारम्बार भनिसकेका छौँ। बा सिन्धुलीमा आश्रम छ गुरुको चाहिँ के भनेदेखि त्यहाँ भन्नु सेन्टर छ र भयो। अब के भनेदेखि ध्यान जप तपमा बसेको बेलामा हामी पनि कहाँ जहिलेसुकै हामीले दर्शन पाउने होइन। यो घटना हुँदाखेरि धेरै कोसिस पछाडि हामीले चाहिँ नि यस्तै 10-12 मिनट टाइम पाएको थियौँ अनि सिन्धुलीमा।
सिन्धुलीमै भेट्नु भएको थियो तपाईँहरूले।
अनि त्यसरी दर्शन गरेको बेलामा अब अज्ञानतावश मनुष्यले यस्तो आरोपहरू लगायो होला हाँसेर भन्नुभयो। अनि यसमा चाहिँ ठुलो नसम्झिनु न तपाईँहरूले, शान्तिले धैर्यताले काम लिनु न, तपाईँहरू त मैती भावले पेस हुनुहोस् न, त रिसाउनु त हुँदैन नि त। यो मैती धर्ममा आएपछि, मैती धर्ममा आइसकेपछि तपाईँहरू चाहिँ दया करुणाले युक्त हुनुपर्छ, तपाईँको व्यवहारले तपाईँले परिचय दिनुपर्छ। हामी परिवर्तन भइसक्यो है हामी भनेर तपाईँहरूले सम्यक भोजन गरेको र तपाईँले सम्यक दृष्टि धारणा गरेको, तपाईँले सम्यक विचार गर्नुभयो, सम्यक व्यवहार गर्नुभयो भने पो अनि समाजमा राम्रो सन्देश जान्छ त। अब तपाईँहरू नै आक्रोशमा आयो भने त उहाँहरू र तपाईँहरूमा के फरक छ? ले गर्दाखेरि अज्ञानतावश उहाँहरूले गुरुलाई आरोप आरोपले के हुन्छ? सत्य त सत्य नै हो नि, र सत्य त अपराजित छ नि, नआत्तिनु न। र सरकार त बौलेको छैन नि त, कानुनले त त्यसरी के भनेदेखि झुटा कुराको पुलिन्दा बनाएर त कारवाही त गर्दैन नि त। कानुन र संविधान छ, राज्य छ, निष्पक्ष छानबिन गर्छ, हेर्न गर्न देऊ न, होइन? अनि त्यो गुरु वचनै अनुसार चाहिँ नि सबै ठाउँमा छानबिन गर्न देऊ भनेको हुनाले त हामीले सबै चाहिँ सेन्टर खुला गरिदिउँ प्रहरीलाई। तर त्यसको त्यो हामीले सहयोग र सुविधा दिएकोलाई चाहिँ दुरुपयोग गरेर उहाँहरूले त अलिक भयभीत बनाइदिनु भयो वातावरण, त्यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो।
अब अर्को एउटा जिज्ञासा छ, गुरु विभिन्न आश्रममा नभेटिएपछि केही व्यक्तिले प्रहरीलाई औपचारिक रूपमा लिखित पत्र भन्दा पनि मौखिक रूपमा जाहेरी दिए, जाहेरी दिने क्रममा प्रहरीले भन्यो रे है हामीले नेपाल भारत इन्डियाको बोर्डरमा छोडिदिएका हौँ गुरुलाई सुरक्षार्थ, उहाँ चाहिँ इन्डिया जानु भएको छ भन्ने किसिमका कुराहरू पनि आए, एकजना महिला पनि सँगै हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आए। यो कुरा चाहिँ के रहेछ?
सबै असत्य हो।
गुरु नेपालमै हुनुहुन्छ, आफ्नै चाहिँ क्रियाकलापमा व्यस्त हुनुहुन्छ। गुरु किन जानु? अहिलेसम्म 163 देशमा यो बोधी श्रवण धर्म सङ्घको चाहिँ नि शाखा स्थापना भएको छ।
अनि गुरु
करोडौँको सङ्ख्यामा गुरुको भक्त र सङ्घ फैलिएको छ र सबै ठाउँमा चाहिँ नि आमन्त्रण गरिराखेकै छ, दबाब पनि भइरहेको छ। त्यस्तो हुँदा त जब डिमान्ड छ, जबसम्म नेपालमा चाहिँ नि मैती धर्म र बोधि मार्गको बारेमा र यहाँको मानिसलाई होइन विश्वास हुँदैन तबसम्म गुरु बाहिर जाँदैन भन्नुभएको छ।
उहाँ आउनुको लागि त धेरैतिरबाट डिमान्ड धेरै छ उहाँ।
त्यसले गर्दाखेरि
अनि अर्को एउटा जिज्ञासा, गुरु चाहिँ बाराको हलखोरिया आश्रमबाट सिन्धुली जानु पर्यो भने हेलिकप्टरमा जानुहुन्छ, भित्रै भित्रै हेलिप्याड पनि छ भनेर भनिन्छ, यो कुरा चाहिँ कति सत्य हो?
जीवनमा गुरुको अहिले 28 वर्षको उमेर हो। 14 वर्षको किशोर अवस्थादेखि चाहिँ 6 वर्ष निराहार निर्जल तपस्या बसेको देश दुनियाँलाई थाहा छ। र गुरुले ज्ञान प्राप्त गरिसकेपछि विभिन्न ठाउँमा धर्म प्रचारको क्रममा स्ववचन दिने क्रममा सर्लाहीको पत्रकोटबाट सिन्धुलीमा जानुपर्ने भयो। सिन्धुलीको बाटो सिन्धुपाल्चोकमा जाँदाखेरि धेरै चाहिँ कच्ची बाटोहरू भयो र हिलोमा चाहिँ गाडी जान सक्दैन भन्ने भएपछि हामी केही सङ्घहरू मिलेर 10-20 हजार 10-20 हजार भेला पारेर 2,50,000 जम्मा गरेर एकपटक जीवनमा एकपटक हेलिकप्टर चढाएको। तर केही पत्रकारहरू मित्रले अकुत सम्पत्ति छ भनिदियो, नियमित हेलिकप्टर प्रयोग हुन्छ भन्यो। राजा बासाको भन्दा जाम तामधामले गुरुको चाहिँ सवारी हुन्छ भन्यो। अब जहाँसम्म सवारीको कुरा चाहिँ जस्तो हामी सङ्घ भक्तहरू छौँ, हामी त गाडीवाला छौँ, हामी घरवाला हो, गुरु पो चाहिँ नि गोठवाला त, गुरु पो रुखो फेदमा हुनुहुन्छ त, गुरु पो गाईको गोठ जस्तोमा बस्नु भएको छ दुःख गरेर, तर उहाँको भक्तहरू त धनी पनि छौँ नि त होइन। अब हाम्रो गाडी छ र गुरुको भक्तहरू चाहिँ गुरुको यस्तो यात्रा हुँदाखेरि आउन जान चाहन्छ, नाउ भन्न सकिँदैन। अब अघि पछि आउँ मतलब गुरुको पछि पछि लाग्दाखेरि अब सयौँ गाडीको तात हुन सक्दछ। 163वटै देशको चाहिँ भक्तहरू आयो भनेदेखि त हजारौँ हुन्छ यहाँ गाडी, कसले रोक्ने? गुरुको पछाडि हिँड्नु पाउँदैन भन्नु मिल्छ? मिल्दैन। र आफ्नो गाडी लिएर आउँछ। यहाँ त्यो पर्यटकहरू बाहिरबाट आएको विदेशीहरूले यहाँ गाडी रिजर्भ गरेर पछाडि पछाडि आएको छ। हामी पनि आफ्नो आफ्नो गाडी लिएर हिँडेका छौँ। किन कमसेकम यो चाहिँ के भनेदेखि दुर्लभ र ऐतिहासिक यात्रामा हामी पनि सहभागी भयो भनेदेखि हामी पनि चाहिँ जीवितै मोक्ष हुन्छ कि भन्ने लोभले पनि हामीले हिँडिराखेको हुन्छौँ। र म जस्तो लोभीहरू अरू पनि होलान्। त्यसले गर्दाखेरि यो गुरुको नाउँमा त गाडी नै छैन। एउटा गाडी त म जस्तै एउटा भक्तले चढाएको हो, त्यो अब कति 5 लटको, 5 लटको भने अब 2 वर्ष 3 वर्ष होला बाँकी काठमाडौँमा चलाउन पाउने थोत्रे गाडी होइन, त्यो थोत्रे गाडी छ। त्यो थोत्रे गाडीलाई अब मर्सिडिज भन्यो कुनै के बुलेट प्रुफ भनिरहेछ, हेरे भइगयो नि त त्यो गएर होइन। मोडल छँदैछ, नम्बर छँदैछ, गाडी तक्रै छ, गाडी लुकाएर खल्तीमा बोक्ने कुरा होइन। अन्त किन यो वैयाती कुरा गर्नु, बाहिर देखेर गर्नु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो। पत्रकारहरूले यस्तो खालको चाहिँ झुटको पुलुन्द बोल बनाएर समाजलाई भ्रमित बनाएर अशान्ति खलबल्याउने खालको काम त गर्नु भएन नि। मेरो
अर्को एउटा जिज्ञासा छ, जब रामबहादुर बम्जनले बोधिसत्व प्राप्त गर्नुभयो, उहाँको नाम संसारभरि फैलियो, त्यस पश्चात संसारभर भएका अनुयायीहरू उहाँलाई भेट्न आउने, दर्शन गर्न आउने, आश्रममा आउने, गुरु भेटी दक्षिणा स्वरूप चढाउने, त्यो क्रमबाट चाहिँ अर्बौँ रुपियाँ सङ्कलन भएको छ। त्यही पैसाको कारणले गर्दा समस्या सृजना भएको हो यो आश्रमभित्र भन्ने पनि आरोप छ नि।
त्यो कुरा होइन, भक्तहरूले पैसा चढाउँदैन भन्ने कुरा होइन, चढाउँछन्, तर त्यस्तो धेरै पैसा कसैले चढाउँदैन। नेपाली भक्तहरू तपाईँलाई थाहै छ होइन। म पनि 2 पटक मन्त्री भएको मान्छे, मै नै 10,000 चढाउन सक्दिनँ एकपटकमा होइन। त्यसमा पनि तामाङ समुदायको सबै चाहिँ कुल्ली कबाडीको कस्तो अवस्था छ होइन। गाउँमा रोजगार नपाएर खेतीपातीको मतलब उत्पादनले खान नपुगेर सबै चाहिँ खाडी मुलुकमा चाहिँ के 57 डिग्री सेल्सियस तापक्रम भएको तातोमा गएर चाहिँ घोडा चराएर बसेको छ। त्यस्तोमा चाहिँ के भनेदेखि कुल्ली कबाडी गरेर मान्छेले जीविका चलाउँदैछ। त्यस्तो खालको चाहिँ नि जनताले कति पैसा चढाउलान् तपाईँ आफै भन्नुहोस्। अब रह्यो विदेशीहरूबाट, विदेशी सङ्घ भक्त, विदेशीहरूले खल्तीमा बोकेर आउने भनेको लिमिटेसन हुन्छ।
हाम्रो नेपालबाट बाहिर जाँदाखेरि म्याक्सिमम् $2000 दिन्छ। अब जुनसुकै देशमा त्यस्तै नियम छ होइन। त्यो अलिअलि खर्च बोकेर आएको गुरुको भक्त सङ्घले र उब्रेको पाब्रेको पैसा $200 $500 चढाएको होला र त्यो पैसाहरू चढाएको त सयौँ चाहिँ नि गुरुको चाहिँ नि के भने चेलाहरू त्यहाँ चाहिँ नि धार्मिक अभ्यासमा छ, पुरा धार्मिक कडा शील पालना गरेर त्यहाँ ज्ञान आर्जन गर्ने काममा चाहिँ विद्यार्थीको रूपमा कार्यरत छन् र उहाँहरूलाई कमसेकम बस्नु खाने व्यवस्था त गर्नु पऱ्यो नि त। र हामी जस्तो सङ्घ भक्तहरूले पनि चढाएको छ। अहिले जो गोठ जस्तो आश्रमहरू बनाएको छ, म लगायतका कैयन सङ्घ भक्तले बनाइदिएको हो होइन। अब हामीले अहिले के भने गुरुलाई बनाउन हामीले 87 लाखको एउटा चाहिँ नि के भनेदेखि एक तले, अब के हो त्यो एक तले पनि होइन कि के हो के भने गोठ जस्तै हो, तर अब जस्ताको र अनि वरिपरि त्यो यस्तै खालको त्यो अहिले छिटो सिन्धुलीमा अब त्यस्तो चाहिँ बनाएको छौँ र त्यसमा मैले करिब करिब 26 लाख म आफैले दिएको छु।
यो चाहिँ कुन ठाउँमा बन्दैछ? सिन्धुलीमा गर्नुभएको छ।
अनि आशा लामा एकजना हुनुहुन्छ होइन, त उहाँले चाहिँ नि 18-19 लाख जस्तो दिनुभएको छ। र यस्तै कारणले कसैले 2 लाख, कसैले 3 लाख, कसैले 1 लाख, कसैले 50,000, कसैले 10,000 जम्मा गरेर 87 लाखको हामीले आश्रम बनाइदिएका छौँ। अनि कहाँ चाहिँ नि त्यो अर्बौँको कुरा आयो? अरू जो चेलाहरू बनाउने चाहिँ गाईगोठ जस्तो बनाइरहेको छौँ हामीले, सर चाहिँ नि जस्ताले चाहिँ नि छाउने, जस्ताले नै यसलाई चाहिँ बाँड्ने
यसलाई यसरी पनि हजुरले स्पष्ट पारिदिनु पर्यो, किनकि वर्षौँ भइसकेको छ आश्रम सञ्चालन गरेको, सुक्खा मोहरको दरले जम्मा हुँदै आएको रकम पनि ठुलो अमाउन्ट बन्नु र त्यसमाथि प्रश्न उठ्नु त स्वाभाविक होला नि।
होइन। त्यसमा के भनेदेखि हाम्रो पारदर्शी छ, सङ्घ भक्तहरूले चढाएको पैसाको रेकर्ड हामीले राखेका छौँ। र अब जस्तो मैले चाहिँ नि अब त्यो काजुकपा बनाउने कुरामा म लगायत हामीले बनायौँ नि। अब यो त के भने हामीले हाम्रो पैसा हामीले घाँस काटेर लगेर बनाएको पैसाको त त्यसको त रेकर्ड के राख्ने, हामीले त धर्मको लागि दिएको र यहाँ हामीले नाम आओस् भनेर त रसिद काटेर गरेको त होइन त, बनाएर चढाएको होइन। कसैले अब जग्गाहरू चाहिँ नि कोही 1 कट्ठा, कसैले 2 कट्ठा, कसैले 5 कट्ठा किनेर चढाएको छ, त्यो पनि गुरुलाई चढाएको पनि छैन, आफ्नै भक्तसँगको नाउँमा छ र गुरुले चाहनै हुन्न। तपाईँहरूलाई धर्म चाहिएको, तपाईँहरूले जग्गा किनेर राख्नुहुन्छ भने गुरु आएर त्यहाँ बसिदिन्छ। गुरुको बोधिसम्म धर्मसङ्घको नाममा पनि नदिनु, गुरुलाई चाहिँ चाहिएकै छैन। गुरुलाई त रुखो फेदले त पुग्छ भने तपाईँहरूलाई पो चाहिन्छ, तपाईँहरू गर्नुहोस्। तपाईँलाई पनि जुन दिन चाहिँ बोध हुन्छ त्यो दिन तपाईँलाई पनि चाहिँदैन। जुन दिन तपाईँले देह त्याग्नुहुन्छ, न तपाईँले चाहिँ यो गगनचुम्बी घर तपाईँले लानु सक्नुहुन्छ, न तपाईँले बोरामा र चाहिँ बक्सामा भेला पारेको पैसा तपाईँले न स्वर्गमा न नर्कमा। तपाईँको शरीर त तपाईँको छैन भने तपाईँ के को लागि लोभ पापमा लाग्नुभएको छ? र तपाईँले केवल तपाईँको बिहान बेलुका खाना लाउनेको लागि, आफ्नो चाहिँ बालबच्चाको शिक्षा दीक्षाको लागि कमाउनुहोस्, त्योभन्दा बढी आवश्यक छैन। र जति धेरै कमाउनुहुन्छ त्यति तपाईँलाई धेरै अशान्ति हुन्छ, जति अशान्ति तपाईँलाई त्यति त नर्क हो।
हामीले यसरी बुझ्दा हुन्छ, आश्रमभित्र जति भेटी जम्मा भएको छ त्यो पारदर्शी रूपमा सङ्कलन गरेर राखिएको छ, त्यसको विवरण चाहियो भने सार्वजनिक गर्न तपाईँहरू तयार हुनुहुन्छ।
एकदम सार्वजनिक, एकदम हामीले अडिटिङ रिपोर्ट गरेर तयारी राखेको छ, जहाँ जहाँ पनि हामी त्यो सार्वजनिक गर्छौँ, जसले हेरे पनि हामी देखाउँछौँ। र त्यो चाहिँ नि प्रश्न छ, किनभने हामी कहाँ त्यस्तो धेरै संरचना नै बनेको छैन र त्यस्तो खानपान त्यहाँ किचन हेरे हुन्छ होइन, बाख्राको खोर जस्तोमा पकाएर खाइराखेका छौँ होइन। अब त्यसमा चाहिँ कसले ल्याएको चामल, कति कसले चामल दिएको, कसले चाहिँ नुन दिएको, कसले तरकारी दिएको, त्यो सबैको रेकर्ड छँदैछ होइन। खाने मान्छेहरू त्यहाँ छँदैछन् आश्रममा अथवा सेन्टरमा। भनेपछि अब यो चाहिँ नि गुरुलाई बारम्बार रामबहादुर बम्जन नाम लिएर जुन आरोप गरेको छ, हुन त गुरुलाई त्यो आरोप पनि के भने गुरुको नामै रामबहादुर बम्जन होइन, उहाँको गुरुको नाम त महासम्बोधि धर्मसङ्घ गुरु हो, धार्मिक नाम। अब त्यो चाहिँ नि के भनेदेखि यतातिर नागदाको नाम पनि त्यो होइन। भनेपछि यो अब यो नाममा त खासै मलाई के आपत्ति छैन। लिटल बुद्ध पनि गुरुले आफूलाई भन्नुभएको छैन, म बुद्धको चाहिँ नि अवतार भन्ने भन्नुभएको छैन, र मेरो धर्म सबै आउनुपर्छ भन्ने भन्नुभएको छैन, मैले प्रतिपादन गरेको मार्गमा हिँड्नै पर्छ भनेर कसैले बोलाएको पनि छैन। र हामीलाई पो त्यो आवश्यकता परेको हुनाले गुरुकोमा टालिनु र टाँसिनु पुगेको हो।
र यो समुद्र पार मुलुकबाट चाहिँ लाखौँ खर्च गरेर उनीहरू चाहिँ गुरुलाई चाहिँ नि दर्शन गर्नु र गुरुको चाहिँ नि ज्ञान सेवन गर्नुको लागि आएको। यो दूर दराजबाट चाहिँ नि मान्छेहरू हजारौँ खर्च गरेर गुरुलाई चाहिँ नि एकपटक ढोग्नु र गुरुको चाहिँ नि के भनेदेखि त्यो दिव्य वाणीहरू सुन्नको लागि आउँछन्। भनेपछि गुरुले कसलाई बोलाएको छ? अहिलेसम्म बोलाएकै छैन। भनेपछि गुरुलाई चाहिँ नि अनेक खालको आरोप लगाउनु यो भनेको नेपालमा एउटा नेपाली जनताको आस्था र विश्वासको धरोहर र नेपालमा नेपाली जनताको भूमि, नेपाली जनताको चाहिँ जङ्गलमा र उहाँले एकदम त्यस्तो कठोर महात्याग तपस्या गरेर प्राप्त गरेको बोधि मार्ग दर्शन र मैत्री धर्म फैलिएर आज 163 राष्ट्रमा फैलिएको हेर्न नचाहने, देख्न नचाहने, नसहने, हाम्रो राष्ट्रिय एकता र समृद्धि नचाहने, हाम्रो शान्ति र चाहिँ समृद्धि नचाहने, हाम्रो नेपाली नेपालीको एउटा सद्भावना नचाहने, नेपाली नेपालीको मेलमिलाप र शान्ति नचाहने तत्त्वले नै यस्तो खालको चाहिँ नि कृत्रिम चाहिँ नि आरोपहरू सृष्टि गरेका छ। अरू कहीँबाट न सरकारमा त्यो आरोप छ, न के भनेदेखि कुनै व्यक्तिले आरोप गरेका छ, केवल कसले आरोप गरेका छ? मिडियाले। मिडिया पनि थोरै मिडिया, तर त्यो भ्रमित त्यो जुन मिडियाकर्मीले भ्रम पार्यो, अरू चाहिँ नि भ्रमित भएर त्यो मिडियाकर्मीहरूले समाचार नपाएर हो कि दोकान नचलेर हो कि अनि त्यसलाई छ्यापछ्याप्ती बनायो। यसमा पनि गुरु खुसी हुनुहुन्छ। त्यो पक्ष भए पनि विपक्षको भए पनि गुरुकै हो।
चर्चामा ल्याइदिएकोमा गुरुले धन्यवाद भन्नुभएको छ।
गुरुले धन्यवाद भन्नुभएको छ। यो सत्य र असत्यको ल यो मा छलफल हो र सत्यको जित हुन्छ। यो चाहिँ अनन्तकालसम्म रहने इतिहास निर्माणको क्रममा यो हुन्छ भन्नुभएको छ र गुरु खुसी हुनुहुन्छ।
पज गरेर फेरि रोल गर्नु। यहाँले मिडियाको भूमिकाप्रति अलिकति असन्तुष्टि व्यक्त गर्नुभयो होइन, यही सन्दर्भमा जोडेर अर्को एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूले नै जब आश्रमसँग सम्बन्धित विषयलाई विवाद बनाएर सार्वजनिक भइसकेपछि राजधानीका केही सञ्चारकर्मी र टेलिभिजन कर्मीहरूलाई आश्रममा लैजानु भयो, त्यहाँबाट फर्किसके पछाडि जुन किसिमको समाचार प्रवाह भयो त्यो समाचारलाई लिएर हाम्रै नुन खाने, हाम्रै विरुद्ध चाहिँ समाचार बनाउने भनेर ज्यान मार्ने धम्की दिनुभयो भनेर पनि ती पत्रकार जो गएका थिए उनीहरू कल डिटेल्ससहित पत्रकार सम्मेलन गर्ने तयारी गरिरहेको भन्ने हामीले सूचना पाएका छौँ। तपाईँहरूको तर्फबाट यस्तो भयो भन्ने मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा होइन, यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यसमा त्यस्तो खालको कल डिटेल केही छ भनेदेखि गरे भइहाल्यो। हामीले त्यस्तो खालको मिथ्या वचन गर्दैनौँ र त्यस्तो खालको क्रोधमा आएर हामीले यस्तो खालको वचन गर्दैनौँ, किनभने गुरुले अनुमति दिनुहुन्न। र हामी एउटा चाहिँ नि जाँड रक्सी माछा मासु नखाएपछि लसुन प्याज नखाने होइन, हामी दही दुध लसुन मतलब दही दुध जन्य वस्तु पनि नखाने र हत्या हिंसा नगर्ने र वनस्पतिको समेत चाहिँ हत्या नगर्ने, हामी सम्यक भोजन गर्ने, आवश्यक परे मात्रै पात पतिङ्गा टिप्ने र काठ दाउरा प्रयोग गर्ने भन्ने खालको शीलमा बसेको हो। अनि गुरुको भक्तले यस्तो खालको दुर्वचन, यस्तो असत्य वचन गर्न सक्छ भन्ने लाग्दैन मलाई, होइन। यो चाहिँ यो जुन भाषा प्रयोग भयो, जुन शब्द प्रयोग भयो त्यो हुँदैन। र अर्को कुरो के भन्दाखेरि हामीले त के भनेदेखि सत्य तथ्य बाहिर ल्याइदिन्छु भन्दाखेरि बाटो देखाउने काम गरेको। अब कहाँ छ त आश्रम, कहाँ छ त सिन्धुपाल्चोक भनेपछि यहाँ छ भनेर देखाइदिएको। खाल्टो कहाँ छ त भन्दाखेरि पुलिसले खनेको देखाइदिएको। र त्यहाँ त के भने उहाँ मात्रै एउटा पत्रकार मात्रै गएको होइन, अरू पनि पत्रकार थियो। त त्यहाँ गुड टिभीलाई हेरे हुन्छ, नमस्ते टिभीलाई हेरे हुन्छ, अनलाइन खबरहरू धेरैले गएको थियो भने एउटै मात्रै चाहिँ नि सञ्चारकर्मी भाइले अब अलिकति भ्रम छर्ने खालको काम भयो, त्यसले पनि चाहिँ गुरु खुसी हुनुहुन्छ, गुरु खुसी हुनुहुन्छ।
ए गुरुले हेर्नुहुन्छ यस्ता भिडियोहरू?
होइन, भिडियो नहेरे पनि गुरुलाई चाहिँ सबै थाहा हुन्छ। यो अहिले म बोल्दैछु, तपाईँ बोल्दैछु, गुरु यहीँ हुनुहुन्छ।
ए
हाम्रो आत्मा चलाउने गुरु हो, जसले सृष्टि गर्यो आत्मालाई, त्यो आत्मा सृष्टि गर्ने परमात्मा गुरुको अवतार गुरु जहाँ पनि हुनुहुन्छ, जहाँ मन
यसलाई हामीले चाहिँ यसरी लिने गरेका छौँ, जस्तै गुरुज्यूबाट त्यस्तो किसिमको के अरे गलत समाचार दिने व्यक्तिलाई धम्काउने तर्साउने भन्ने कुरा त हामी कल्पनै गर्न सक्दैनौँ, तपाईँहरूको लेभलबाट पनि हुन सक्दैन। तर जो गुरुको शुभचिन्तक छ, जसले गुरुलाई आस्था र श्रद्धापूर्वक मानेको छ, त्यो व्यक्तिले त त्यस्तो गर्न सक्छ नि होइन?
होइन। त्यो के भनेदेखि जसले यस्तो खालको भाषा प्रयोग गर्छ, यस्तो खालको वचन अथवा यस्तो खालको व्यवहार गर्छ भने त गुरुको भक्त पनि कसरी भनिन्छ त्यो शिलमा?
अनि त्यो आक्रोशित भएपछि त त्यस्ता किसिमका अभिव्यक्ति आउन सक्छन् नि।
होइन, त्यो अब मलाई लाग्दैन, मैले त विश्वास गर्दिनँ त्यस्तो कुरालाई, होइन। कसैले त्यो गरिहाल्यो भने उहाँमा चाहिँ 11वटा शिलको ज्ञान छैन भन्नु पर्यो।
होइन।
अब अन्तमा तपाईँ र म बिचको यो कुराकानी हामीले निकै गहन कुराकानी गरेका छौँ। आजसम्म सञ्चार माध्यममा सायद यो किसिमका कुराकानी भएका थिएनन्, मैले हेरेको थिइनँ। अब अन्तमा तपाईँले सामाजिक सद्भाव पनि कायम राख्नुपर्छ भनिराख्नु भएको छ, हाम्रो जातीय जुन सम्बन्ध पनि कायम राख्नुपर्छ, त्यो नै नेपालको एउटा नमुना हो, उदाहरण हो, पहिचान हो, परिचय हो भनिराख्नु भएको छ। अहिले धर्मगुरुमाथि उठिएका जुन प्रश्नहरू छन्, जुन विवादमा ल्याउने काम भइराखेको छ, यसलाई सम्बोधन गर्न, यसलाई समाधान गर्न आम नागरिकहरू, नेपालीहरूलाई, सारा नेपालीलाई तपाईँ के आह्वान गर्नुहुन्छ, उहाँहरूको भूमिका के चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के मैती अनुरोध गर्न चाहन्छु भने हाम्रो एकता नचाहने, हाम्रो चाहिँ के भनेदेखि शान्ति नचाहने, हाम्रो प्रगति र समृद्धि नचाहने, हाम्रो राष्ट्र सबल सक्षम र वैभवशाली बनेको देख्न नचाहने तत्त्वहरूबाट र सीमित मान्छेहरूलाई, सीमित त्यस्तो खालको चाहिँ संस्थाहरूलाई दुरुपयोग गरेर शान्ति भङ्ग गराउने कुचेष्टा भएको रहेछ, त्यस्तो कुकर्म भएको रहेछ भने पनि अज्ञानतावश उनीहरूको गाँसबासको चाहिँ बाध्यताले गरेछ है भन्ने सम्झेर उहाँहरूको विषयलाई लिएर चर्चा परिचर्चा नगरौँ। सत्य त्यो होइन, गुरुबाट यो कल्पना गर्न सकिँदैन, यो सत्यबाट हजार माइल टाढा छ भनेर शान्तिपूर्वक धैर्यतापूर्वक हामीले चाहिँ सहेर प्रतिवाद गरौँ, होइन। र नेपाली नेपालीको बिचको एकताको लागि जुन गुरुले एउटा मार्गदर्शन दिनुभएको छ, जात दुईटा मात्रै छ, एउटा पशुको जात, एउटा मनुष्यको जात, होइन। अब यो चाहिँ नि के भनेदेखि जातिपातिको भेदभाव गर्नु, जातिपातिको चाहिँ नि के भनेदेखि यो नाउँमा राजनीति गर्नु धर्ममा निषेध छ, ठुलो पाप हो भन्नुहुन्छ गुरुले। भन्नुहुन्छ भने यो बाहिरको रूप मात्रै, कोही नेप्टो होला, कोही चुच्चो होला, कोही अग्लो होला, कोही होचो होला, कोही कालो होला, कोही गोरो होला, अनेक खालको छ। तर गुरुले हेर्ने भनेको भित्रको आत्मा हो। आत्माको ज्योति, आत्मा ज्योति एउटै रूप छ, त्यो चाहिँ पहेँलो र हरियो रङ्ग छ, जत्रो मान्छे छ त्यतै छ। त्यो आत्मा ज्योति बाहिर निस्केको दिनलाई तपाईँहरूले चाहिँ मृत्यु भन्नुहुन्छ, गुरुहरूले चाहिँ रूप परिवर्तन भन्छ। त्यसले गर्दाखेरि संसारभरिको जुनसुकै जातिको मनुष्यको बिचमा, जुनसुकै वर्णको बिचमा, जुनसुकै साइजको बिचमा पनि वैवाहिक सम्बन्ध कायम गर्यो भने सृष्टि हुन्छ भन्नुहुन्छ। त्यसैले एउटै जात हो, रगत एउटै छ, होइन, यो सबै आत्मा एउटै छ र जमिन पनि एउटै छ र वनस्पति पनि एउटै छ, आकाश पनि एउटै छ, पानी पनि एउटै छ, हावा पनि एउटै छ। गुरुले दिनुभएको चाहिँ तपाईँहरूलाई शरीर चलाउने, तपाईँको चाहिँ नि कसैको 50 केजीको होला, कसैको 100 केजीको होला, कसैको 150 केजीको शरीरलाई बोक्ने तत्त्व, एउटा भाव, एउटा ज्योति गुरुहरूले सृष्टि गरेको छ। त्यो रहँदासम्म तपाईँको हात खुट्टा चढ्छ, तपाईँको नाकले काम गर्छ, कानले काम गर्छ, आँखाले काम गर्छ, मुखले बोल्छ, सबै काम गर्छ। जुन दिन त्यो ज्योति निस्किन्छ तपाईँको शरीर त्यो पञ्चतत्त्व हुन्छ, त्यो माटै हुन्छ, माटैबाट बनेको माटै हुन्छ। त्यो शरीरसँग गुरुको केही सम्पर्क सम्बन्ध छैन। र अब रह्यो कुरा के भनेदेखि आत्मा र आत्मा ज्योति सबैको एउटै हो भन्नुहुन्छ। त्यसले जातपातको कुरा नगर्नु भन्नुहुन्छ नि त गुरुले। अनि अर्को कुरो के भन्नुहुन्छ गुरुले, र अब गाई भैँसी र मान्छेको बिचमा चाहिँ नि होइन वैवाहिक सम्बन्ध कायम गरेर सृष्टि हुँदैन, त्यो चाहिँ जात अलग हो, त्यो जात चाहिँ अलग हो। अनि त्यो जात चाहिँ कहाँबाट आएको भन्दाखेरि मनुष्य हुँदाखेरि कुकर्म गरेपछि उसको फलस्वरूप चाहिँ पशु लोकमा जन्मेको, दानव लोकमा त्यो दानवहरू हुन् भन्ने।
अब अन्त्यमा गुरुले दिनुभएका यस्ता उपदेशहरू त धेरै छन् जुन अध्ययन गर्नको लागि धेरै समय लाग्छ, होइन?
अब अन्तिममा गुरुले अब गुरु के भन्नुहुन्छ
तर पनि यहाँले संक्षिप्तमा बताइदिनु भयो। अन्त्यमा जाँदा जाँदै बताइदिनुहोस्, यो अनुसन्धानको क्रममा राज्य र राज्यको सुरक्षा निकायलाई के आग्रह गर्न चाहनुहुन्छ?
र मैले सम्पूर्ण जनसमुदायलाई आग्रह गरिहालेँ, शान्तिको लागि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट भूमिका गर्नुहोस्, शान्तिपूर्वक धैर्यतापूर्वक रहेर जाति सम्प्रदाय र धार्मिक सद्भावना खलबल्याउने क्रियाकलापको विरुद्धमा तपाईँ उभिनुहोस् भनेर। साथै र अब नेपाल सरकार र नेपाल सरकारका विभिन्न सुरक्षा निकायहरूसँग हाम्रो हार्दिक अपिल छ कि शान्ति भङ्ग हुने खालको क्रियाकलाप नगर्नुहोस्, तपाईँहरू अनुसन्धान गर्नुहोस्, स्वतन्त्रपूर्वक गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेकै छौँ, गरिराखेकै छौँ।
तर तपाईहरुको क्रियाकलापले उत्तेजना फैलाउने काम नहोस् र कसैलाई मानसिक यातना दिने, उसको मानव अधिकार खोज्ने खालको र उसको चाहिँ नि के उसलाई चाहिँ एउटा भनौँ न भय र त्रासमा चाहिँ नि जिउ मतलब बस्नुपर्ने बाध्यताको सिर्जना नगरिदिनुहोस् र शान्ति भङ्ग नगरिदिनुहोस् र छिटोभन्दा छिटो दुधको दुध पानीको पानी चाहिँ के भनेदेखि बाहिर ल्याइदिनुहोस्। र हामी सत्यको पक्षमा छौँ, न्यायिक को पक्षमा छौँ। सत्य र न्यायको पक्षमा त सरकार छ भन्ने हामीले अपेक्षा राखेको छौँ र त्यस्तो चाहिँ न्यायिक र सत्यको प्रतिवेदन आउँछ भन्ने अपेक्षा गरेका छौँ र त्यसको पक्षमा हामी उभिएका छौँ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो। सारा दर्शकहरूको तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि यस्तो खालको हाम्रो चाहिँ मैती धर्मको बारेमा चर्चा गर्ने मौका दिनुभयो। यस्तो गुरुको सन्देश चाहिँ नि सारा जनसमुदायमा मतलब सम्प्रेषण गर्नको लागि तपाईँहरूले जुन किसिमको आतुरता र व्याकुलता देखाउनु भयो, जुन जिम्मेदार र सहनशील ढङ्गबाट मलाई चाहिँ अन्तर्वार्ता लिएर जुन सहयोग गर्नुभएको छ, यसको लागि तपाईँ र तपाईँको चाहिँ सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बोधी श्रवण धर्म सङ्घका संस्थापक अध्यक्ष एवं प्रवक्ता मणी लामा। हामीले उहाँसँग पछिल्लो समय तपस्वी बम्जनसँग जोडिएका अनुत्तरित प्रश्नहरूको उत्तर खोज्ने प्रयास गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी तपस्वी बम्जनसँग जोडिएका विभिन्न विषयवस्तुका साथ आउनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।